ओके एभ्रिवान, सो सबैजनालाई नमस्कार। र धेरैजनाले जान्न चाहनुभएको प्रश्न नै हो 2025 को फर्म कहिले खुल्छ र अभियसली यसको बारेमा धेरै क्वेसनहरू आउने गर्छन् हैन। तपाईलाई चाहिँ जस्ट मैले यसको बारेमा भिडियोहरू त धेरै बनाइसकेको छु र अब तपाईलाई अझै केही जानकारीहरू चाहिँ दिन चाहन्छु हैन, जुन चाहिँ हजुरलाई पनि क्लियर होस् र मलाई चाहिँ क्लियर भएको कुरा हजुरलाई पनि मैले जस्ट क्लियर गराउन चाहन्छु, त्यो कुरा चाहिँ हजुरले बुझ्न सक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला यदि बुझ्न चाहनुहुन्छ भने है। र विशेष गरी धेरैले मलाई प्रश्न गर्नुहुन्छ 2025 को फर्म कहिले खुल्छ होला त सर हैन, तपाईलाई कुनै त्यस्तो जानकारी छ भने भनिदिनुहोस् न हैन। त्यस्तो धेरै क्वेसनहरू आउँछ क्या, लाइक 2025 को नयाँ फर्मको बारेमा यति क्वेसन आउँछ भन्ने त अब कुरा नै नगरौँ है। अनि अर्को कुरा रह्यो जुन चाहिँ हजुरको यो नयाँ फर्मको कुरा गर्दै गर्दा अहिले भन्यो भने जुन 2025 मा फर्स्ट इस्यु भएको छ हैन, अब यो फर्स्ट इस्यु सम्बन्धी पनि भइरहेको पनि छ अहिलेसम्म। अनि धेरै जसो चाहिँ इस्युको रोस्टरमा हुनुहुन्छ, मेन कुरा इस्युको रोस्टरमा एकदमै बढी हुनुहुन्छ। अब हामीले एकदमै बुझ्नुपर्ने कुरा है, इस्युको रोस्टरमा एकदम बढी हुनुहुन्छ। अनि विशेष गरी त अझ म्यानुफ्याक्चर एग्रिकल्चरतिर अझै बढी हुनुहुन्छ हैन। अनि धेरैजनाको इस्यु भइरहेकै छैन। सो त्यो भइसकेपछि अब मान्छे त्यत्तिकै रोस्टरमा छन्, अनि एक त फर्म खुलाएर के फाइदा हैन, एउटा अब सामान्य हिसाबले सोच्दाखेरि। अनि अर्को कुरा भनेको चाहिँ लाइक जस्तै यदि फर्म नै खुलाइहाल्यो भने पनि कस्तो हुन्छ भने, जस्तै अहिले त रोस्टरमा जति पनि रोस्टर खाली भएर हामी त्यहाँ रोस्टरमा जान पाए पो बल्ल हामीलाई पनि त मजा हुन्छ हैन। अब रोस्टर नै अलरेडी प्याक छ, रोस्टरमा गएर के गर्ने भन्नु नि त। अब अहिलेको जे सिचुएसन भइरहेको छ हाम्रो नि त्यही प्रोसेस हुन्छ, त्यही हामीले पनि त्यही भोग्ने हो। सो त्यो भएर अहिले फर्म खुल्नु नै पर्ने जरुरी पनि छैन अहिले तत्कालको लागि क्या हैन, जे होस् मैले बुझेअनुसार। सो अब आफ्नो आफ्नो इच्छा आफ्नो बुझाइ हुन्छ। अनि अर्को कुरा रह्यो जुन चाहिँ यो फर्म कहिले खुल्छ भन्ने कुरामा चाहिँ हजुरलाई मैले त्यो कुरा पनि क्लियर गराइदिन चाहेँ। अस्ति मात्र मैले एउटा त्यो कोरियन टाइम्स न्युजले चाहिँ एउटा केही कुरा भनेको थियो, जुनमा चाहिँ अहिले नेपालमा एक त कोटा अलिकति कम नै भएर आउने भन्ने तरिकाले पनि हिसाब गरिएको छ। अनि अब हामीलाई जुन त्यो न्युजको अनुसार चाहिँ विश्वबाट अथवा हामीलाई जति पनि यहाँ कोरियाले जति पनि देशहरूमा कन्ट्याक्ट गरेको छ अथवा जति पनि देशहरूमा चाहिँ कोरियामा कामदारहरू मगाउने गर्छ त्यो देशहरूमा गरेर टोटल हाम्रो 1,30,000 प्लस कामदारहरू चाहिँ मगाउने भन्ने कुरा पनि गरिएको छ हैन। अब त्यो अनुसार गर्ने भन्दा हामीलाई एकदमै कम आउँछ, नेपाललाई मात्र होइन कि सबैलाई कम आउँछ। अभियसली नेपाललाई त अझ कोटाहरू कम नै आइरहेको छ, हामीले बुझ्नुपर्ने कुरा हैन, आइरहेकै पनि छ, अहिलेसम्म कम पनि छ। तर अर्को कुरा जस्तै हामीले बुझ्ने हो भने अर्को कुरा भनेको अब अर्को ताजिकिस्तान भन्ने एउटा नयाँ देश पनि थपिएको छ हैन। अब त्यसलाई पनि फेरि कोटा विभाजन गर्नु नै पर्छ। सो त्यो भएर सबैलाई कोटा विभाजन के कसरी गर्छ भन्ने कुरा अब त्यो त उसको हातमा रह्यो हैन, कोरियन डिपार्टमेन्टको हातमा रह्यो, अब त्यो हामीले खासै भन्ने कुरा पनि रहेन। अनि ओभरअलमा अब हामीलाई चाहिँ अलमोस्ट बुझ्दाखेरि कस्तो भन्दा अहिले भन्दा भन्दै फर्म चाहिँ खुल्दैन हैन, फेयर कुरा, किनकि हजुरलाई भर्खरै मात्र टपिक चेन्ज भएको छ, टपिक चेन्ज भएको पनि धेरै भएको छैन। अनि त्यो टपिक सक्नै लाग्छ हामीलाई अलमोस्ट 3-4 महिना त लागिहाल्छ हैन। हो त्यो भइसकेपछि 3-4 महिनामा हामीले त्यो कुराहरू सबै क्लियर बनाउनु पर्ने हुन्छ, अथवा 3-4 महिना अझै प्लस पनि लाग्न सक्ला। त्यो समयसम्म भनेको हजुरको त्यो के हो पढ्ने पिरियड हो क्या, लाइक मजाले स्टडी गर्ने पिरियड हो हैन। फर्म त अभियसली खुलिहाल्छ, फर्म नखुल्ने कुरै हुँदैन। तपाईँले त्यो बुझ्नु पर्यो कि फर्म खुलिसकेपछि मैले चाहिँ के दिन सक्छु त नि हैन। फर्म खुल्छ, ल फर्म खुल्यो र तपाईँले फर्म भर्नुभयो, फर्म भरिसकेपछि तपाईँ इक्जाम दिन लायक हुनुहुन्छ कि हुनुहुन्न, त्यो क्षमता छ कि छैन, तपाईँ क्यापेबल हुनुहुन्छ कि हुनुहुन्न, त्यो कुराले डिपेन्ड गर्छ क्या। सो फर्म नखुल्ने होइन, खुलिहाल्छ, फर्मको टेन्सनै लिनु पर्दैन, फर्म खुल्छ, ढिलो चाँडो मात्रै हो। तर भन्न खोजेको त्यो बेलासम्म तपाईँ चाहिँ आफू क्यापेबल के हुनुहुन्छ त नि, तपाईँसँग के कुराहरू छ त नि, त्यो बेलामा तपाईँ इक्जाम फेस गर्नको लागि तपाईँ क्यापेबल हुनुहुन्छ त भन्ने कुरा निर्भर रह्यो क्या। तपाईँलाई जस्ट मैले बुझाउन चाहेको है यो कुरा चाहिँ, तपाईँले अहिले टपिक चेन्ज भएको छ, टपिकमा धेरै कुराहरू एड भएको छन्, धेरै छङ्गो मुनाहरू एड भएको छन्, मिनिङहरू सबै अलमोस्ट नयाँ छन् हैन, सबै हामीले मजाले मेहनत गर्नुपर्नेछ, अब कोर्सै मजाले फेरि पढ्नुपर्नेछ, छङ्गो मुनाहरूलाई विशेष ख्याल गर्नुपर्नेछ। सो त्यो भइसकेपछि हजुरले जस्ट बुझ्नु पर्यो कि भन्दा जसरी हुन्छ आफू रेडी भएर बस्नु पर्यो, अरू केही पनि होइन, अरू केही होइन, आफू रेडी हुनु पर्यो, आफूलाई चाहिँ कम्प्लिकेटेड बनाएर बस्नु पर्यो हैन। मजाले म चाहिँ यो कुरामा मजाले अब फेस गर्न सक्छु भन्ने तरिकाले बस्नु पर्यो क्या। भोलि फर्म खुल्ने बित्तिकै मैले फर्म लगाएँ भने इक्जाम चाहिँ मजाले पास गर्न सक्छु भन्ने तरिकाले चाहिँ बस्नु पर्यो क्या, अलमोस्ट बी रेडी भएर बस्नु पर्यो हैन, त्यो बुझ्नु होला।
अनि विशेष गरी मैले यो नयाँ मिनिङको सबै प्लेलिस्ट नै बनाएर राखिदिएको छु, हजुरले त्यो प्लेलिस्ट आफै चेकआउट गर्न सक्नुहुन्छ। 1 देखि 56 लेसनसम्म आइसकेको छ। अब भोलिबाट फेरि 57, 58, 59, त्यसपछि 60 आइहाल्छ हैन। अनि अर्को कुरा चाहिँ जुन यो छङ्गो मुनाको विषयमा, छङ्गो मुना चाहिँ मैले बिस्तारै बनाउने कोसिस गरिरहेको छु। अब सम्भवतः मिल्यो भने चाहिँ छिटै नै ल्याउनेछु, छिटै ल्याउने प्रयास गर्नेछु। र तपाईहरुले मेन कुरा के बुझ्नु पर्यो भन्दा जस्तै हजुरको नयाँ टपिक बुक अनुसार नयाँ मिनिङहरू छन्, मिनिङहरू एकदमै अप्ठ्यारो छ, त्यो मिनिङहरूलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ, मजाले चाहिँ पढ्नुपर्ने हुन्छ। अनि प्लस त्यहाँ रहेका सम्पूर्ण कुराहरूलाई मजाले राम्रोसँग एकदमै खेलाएर एकदमै केलाएर चाहिँ पढ्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ हजुरले बुझ्नु पर्यो। अनि मेन कुरा यो फर्मको बारेमा रहेर फर्म अहिले तत्कालै खुल्दैन, सो त्यो कुरामा क्लियर हुनु होला। फर्म खुल्छ तर कसरी खुल्छ, के खुल्छ, कसो खुल्छ, त्यो सबै कुरा अपडेट गराउने नै छु। त्यसको लागि भनेको हजुरले हाम्रो च्यानल चाहिँ भिजिट गर्न सक्नुहुन्छ है त। हजुरलाई जस्ट मैले यति कुरा गराउन चाहेँ के भन्दा तपाईँले चाहिँ इपिएस टपिकको नयाँ बुक मजाले चाहिँ पढ्नुहोला, मजाले रिभिजन गर्नुहोस्, मजाले पढ्नुहोस्, आफू रेडी भएर बस्नुहोस्। फर्म खुल्ने बित्तिकै फर्म लगाउने हालतमा र परीक्षा पास गर्ने हालतमा बस्नुहोस् हैन। त्यति नै भन्न चाहन्छु। त्यो बेलासम्म भनेको तपाईँको के हो, पढ्ने समय हो है त, त्यो कुरा बुझ्नु होला। सो अब यो नयाँ फर्मको बारेमा मैले धेरै कुराहरू भन्न चाहिनँ, यहाँभन्दा मैले धेरै कुराहरू भन्नु पनि पर्दैन, सो बुझ्नुहुन्छ हैन, यति नै भन्न चाहन्छु। र तपाईँलाई अझै पनि त्यस्तो केही कन्फ्युजन भएको कुरा छ, तपाईँलाई मैले गर्नुपर्ने केही हेल्प छ अथवा केही कन्टेन्टमा भिडियो चाहिन्छ भने पनि हजुरले अभियसली मेरो कमेन्ट बक्समा गएर सिधै कमेन्ट गर्न सक्नुहुन्छ। नबुझेको कुराहरू मैले त्यसको रिप्लाई दिने कोसिस गर्छु पक्कै पनि, र नभ्याएको खण्डमा चाहिँ हजुरहरूलाई मैले यस्तै भिडियो क्रिएट गरेर जानकारी पक्कै पनि दिनेछु है त। सो बुझ्नुहुन्छ। आजको भिडियोमा रहेर चाहिँ मैले हजुरलाई यो 2025 को फर्म रिलेटेड प्लस हामीले चाहिँ के कसरी पढ्ने अनि कसो गर्ने हैन, फर्म खुलिहाल्यो भने नि अथवा खुल्ला नखुल्ला हैन, त्यो कुराहरू हजुरलाई मैले राम्रोसँग बुझाएँ। आशा छ हजुरले राम्रोसँग बुझ्नुभएको छ होला। र अब सम्भवतः भन्ने हो भने नेपाललाई चाहिँ कोटा अलिकति घट्न सक्छ भन्ने कुरा मात्रै हो हैन। अब देश थपिएको छ, प्लस अहिले चाहिँ रोस्टरमा धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूकै इस्यु राम्रोसँग भइरहेको छैन। सो त्यो भइसकेपछि हजुरले पनि चिन्ता गर्नु पर्दैन, हामी पनि त्यहीँ जाने हो, त्यही रोस्टरमा थपिने हो, पछि फेरि हाम्रो हालत नै त्यही हुन्छ। सो त्यो भएर त्यो कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। आजको भिडियोमा रहेर हजुरलाई मैले यही कुरा जानकारी गराउन चाहेँ। सो भिडियो हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक गर्नुहोला र अरू यस्तै साथीहरूमाझ पनि यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ, तर तपाईँलाई यस्तै टाइपको भिडियो सबभन्दा पहिला चाहिन्छ भने पनि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न सक्नुहुनेछ है त। सो आजको लागि यति नै भन्न चाहन्छु। केही छन् भने हजुरले मजाले चाहिँ सेयर गर्नुहोला। केही कुरा भएको खण्डमा चाहिँ यदि भएन भने चाहिँ भिडियोलाई लाइक कमेन्ट गर्नुहोला अनि अरू साथीहरूलाई मजाले सेयर गर्नुहोला। सो अहिलेको लागि सबैजनालाई बाई बाई।